सक्नुहुन्छ यो झोलाभित्र के होला भनेर। हजुर, फ्लावर्स। हाम्रो चाहिँ नयाँ पाहुना पनि आउनु भएको छ है यो।
इयर्स पछि भेट हुँदैछ हाम्रो दुईजनाको, होइन?
ओ यो माया।
लिनु पर्दैन, मायाले पुग्छ।
Darling, I miss you.
Mummy बुवा पनि गइहाल्नुभयो, कहिलेकाहीँ त बसिदिनु हुन्थ्यो होइन। सरप्राइज माथि सरप्राइज छ, किन भन्दा हाम्रो भाउजू नयाँ भाउजू पनि हुनेवाला हुनुहुन्छ, सानै होइन।
फिर से शादी हो रही है। दाजुले ल्याउनु भएको हामीलाई यस्तो खुसी पार्नलाई।
अलिकति रिकभर भए जस्तो फिल हुँदैछ। विकल्पले मिठाई सिठाई केक सेकहरू एकदम खुसी बनाउनको लागि बोकाएर हुन्छ, किन भन्दा मलाई मन नपरे पनि यिनीहरूलाई मनपर्छ भनेर ल्याइदिरहेको हुन्छ। मेरो बुढाले केही नल्याउनु, बुढी साह्रो बिर्सिनुहुन्छ कि क्या। दसैँमा रमाइलो गरौँला भन्ने सोच थियो होइन, तर हाम्रो प्रेग्नेन्सी वुमनहरूले गर्दा छेकिनु भएको छ। आज फर्स्ट टाइम कोसँग भेट हुँदैछ छोरोको?
दादालाई दिनु पर्यो। दादा हजुर अब आउने बेला हुन लाग्यो होइन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? हामी आमा छोरा पनि एकदमै सन्चै छौँ, ठिकठाक छौँ होइन। म चाहिँ दिव्या, उहाँ चाहिँ कायान श्रेष्ठ हुनुहुन्छ होइन। आज चाहिँ हजुरहरूलाई एकदमै खुसीको कुरा सुनाउनु मन लाग्यो, सो सेयर गर्न जाँदैछौँ। अब दसैँ आउन लाग्यो नि त साथीहरू, दसैँ आउन लाग्यो होइन। कति रमाइलो अब हेर्दा हेर्दै मौसम पनि कस्तो, मौसमले पनि जनाइसक्यो कि अब हल्का चिसो चिसो मौसम हुँदै आएको छ होइन। अब अस्ति कस्तो गर्मी हुन्थ्यो, अब आजभोलि चाहिँ हल्का चिसो चिसो हुँदै आएको छ होइन। कस्तो मौसमले पनि जनाइसक्यो कि दसैँ आउन लाग्यो है केटाकेटी हो भनेर चाहिँ होइन। हाम्रो चाहिँ नयाँ पाहुना पनि आउनु भएको छ है। यो भिडियोमा चाहिँ फर्स्ट टाइमै होला सायद होइन उहाँलाई देखाएको चाहिँ मैले होइन। उहाँ चाहिँ मेरो जेठानी दिदी हुनुहुन्छ। आमा! ए, माऱ्यो भाइले, भगवान्, यही दिन देख्नु बाँकी थियो। झाराम झिरिम बन्जी जम्पको मामाले माऱ्यो तल। अब हेर्न,
अहिले झिकेर
एकछिन शान्ति बस्दैन प्रभु, के गर्ने होला है।
छोरो
छ्या,
औ पाइ औ मार
माऱ्यो मामाले तल। अब हेर्नु।
खुला राखेन सिसा यहाँ छ नि त सिसा।
अनि अब चाडपर्व आउनु लाग्यो नि त, सबैजना विदेशमा हुनुहुने दाजुभाइहरू सबैजना आउनको लागि तयारीमा हुनुहुन्छ होला, राम्रोसँगले आउनु होला होइन सबैजना दाजुभाइहरू चाहिँ होइन। अनि अब हाम्रो पनि घरमा हाम्रो दाजु आउँदै हुनुहुन्छ आज है। अनि आज एउटा दाजु आउँदै हुनुहुन्छ, फेरि अर्को दाजु पनि अब कति दिनपछि दिदी?
पाइ
13 दिनपछि हो कि क्या हो, यस्तै
होइन 10 11
11 दिनपछि,
13 गते भनेको
13 गते भनेपछि जस 10-12 दिनपछि फेरि अर्को दाजु आउनुहुन्छ होइन।
10 दिनपछि
यो पालि दसैँमा चाहिँ हामी सबैजना भेला हुन्छौँ, तर दुःखको कुरा हामी चाहिँ घर जानै पाउँदैनौँ कि। अब मेरो पनि बेबी सानो छ, उसलाई कतै टाढा लिएर हिँड्ने कि के के बिरामी भइहाल्ने कि। अनि अब अहिले कहीँ हिँड्ने नमिल्ने, अनि काव्याको त्यस्तो हालत छ, जानै नमिल्ने, गाह्रो छ हौ हामीलाई पनि।
सानो बस्नु हुँदैन ल।
अनि अर्को खुसीको कुरा के हो भनेदेखि साथीहरू होइन, अब दाइ आउनु भएको छ होइन, दिदी चाहिँ अब आउनु भएको थिएन नि त। अनि थुप्रै भयो, अस्ति नै हाम्रो बिहेको उसमा आउनु भएको थियो, अनि त्यसपछिबाट चाहिँ अहिले हो फर्स्ट टाइम आउनु भयो दिदी।
आउने फर्स्ट टाइम
के फुटायो ल्याउनु आमा नि त कहाँ राखेको?
ओह फ्रेम भाइको बन्जी खै कहाँ थियो पनि यहाँ भुइँमा राखेर खुल्छ अहिले, धन्न खुट्टामा घाउ भएन भन्नु।
कहाँ थियो खुट्टा झिकेर
कतिखेर कहाँबाट झऱ्यो?
अनि अब हाम्रो दाइ आउँदै हुनुहुन्छ होइन, अनि अब दिदीलाई, ए सरी
टिपेको
यो गदालाई त काम बिगार्ने केही आउँदैन है।
दाइलाई चाहिँ केही पनि थाहा छैन होइन, सरप्राइज। होइन तोडफोड गरेर भाइले माछा बन्जी
यहाँ त लगाएर हुँदैन रहेछ, खुट्टा जाँदैन जाँदैन।
सिसा यताउति त झरे होइन?
सानो
छैन, त्यही मात्रै झ्यालमा टिप्या हो छैन।
तर ल्याएको कहाँ कसरी ड्याङ्ग्रेको झरे?
अँ
यो दाजुले धराएको राख्नु भएको थियो होला, त्यो राखेपछि हुन्छ त्यहाँ।
ल साथीहरू, अब चाहिँ के भन्छ, काव्य के के पकाउनु थालिस् त? अब दाजु आउँदै हुनुहुन्छ, मासु खानुहुन्छ है उहाँले चाहिँ, फेरि मासु नि खानुहुन्न, एकदमै शाकाहारी हुनुहुन्छ उहाँ चाहिँ होइन, मासु नि खानुहुन्न।
गाह्रो छ नि मलाई।
अनि त्यसपछि अनि अब दाजु आउँदै हुनुहुन्छ, अनि दाजुलाई चाहिँ थाहा छैन कि अब दिदी आउनु भएको भनेर। हामी चाहिँ दाइलाई नभनिकन बसिरहेको छौँ कि अब दाइलाई चाहिँ सरप्राइज दिने भनेर चाहिँ होइन। दाइलाई चाहिँ दिदी आउनु भएको थाहा छैन, उहाँ दिदी चाहिँ बिहान आउनु भएको, दाइ चाहिँ अब बेलुका 10 बजीतिर आइपुग्नुहुन्छ है। दाइलाई केही थाहा छैन, धर्न बेहोस चाहिँ नहोला नि, ओ my God मेरो बुढी आयो भनेर।
दाइ फेरि टाउको
5 वर्षपछि भेट्दै हुनुहुन्छ।
5 वर्ष भेट हुँदै हुन्छ, फेरि बुढी दिएर बेहोस होला लौ न भनेर दाइलाई चाहिँ थाहा दिएको छैनौँ कि हामीले। अनि अब दिदीलाई चाहिँ हामी खुसीको बोलाएको कि वा यत्रो वर्षपछि आउनु भएको छ, आएर हुन्छ आउनुपर्छ भनेर चाहिँ हामी सुटुक्क बोलाएको छौँ होइन। अनि सरप्राइज दिएछौँ। म चाहिँ होइन अब दाइ र दिदीको मिलन हुँदा चाहिँ कस्तो रियाक्सन हुन्छ भनेर हेर्न चाहिँ एकदमै आतुर छ गाइज होइन। तर के गर्नु 10 बजे राति रे है।
प्लिज को कोले कति कायस मनपर्छ यहाँ मलाई भन्नेहरू हुन्छ।
ए
लास्ट हराम भयो आज त बाबा।
जाने छोरो, मसँग जाउँ ल, दिदीसँग साथी।
दिदी जाऊ। यति दिमाग खाइसक्यो कि दिउँसभरि एक सेकेन्ड शान्तिले बस्दैन होइन, काम तोडफोड बाहेक केही गर्दैन।
त्यही भने त्यही हो साथीहरू, अब 10 बजे आउनुहुन्छ अरे होइन।
म हेर्दा नि त उहाँ तिमी पनि उहाँ क्यामेरामा
अनि अब हामी त बच्चा काममा अब सुतिहाल्छौँ होला खै,
बिहान सुतिहाल्छ मलाई।
रियाक्सन हेर्नु पर्ने है। आज त नसुतिकन बस्नुपर्छ हौ। ओहो यस्तो अब शुभ कार्यमा त कहाँ सुत्नु त हौ।
ए जाउँ न त्यहीँ गएर गर त, जाऊ जाऊ त्यहीँ गर्नु।
ल अब एयरपोर्टमा साँच्चै को को जाने हो दिदी, को को जाने एयरपोर्टमा?
ए दाजुभाइ दाइ गरेर लिएर आउनुहुन्छ नि कुटुम्ब।
आमामा बिचरा दिदी उहाँदेखि आएको के फाइदा हो त, एयरपोर्ट जाने हो त आउनु भयो होइन तिमी। बिचरा आधा रात होस् कि 12 बजे जाने हो नि।
दुईटा
बिचरा होइन अब आफ्नो हस्बेन्डलाई कतिखेर भेटौँ कतिखेर देखौँ भइरहेको बेला त चाहिँ कस्तो कुरा चाहिँ छ्या।
रियाक्सन है उसो हेर न।
ला गल्ती हो गई, माफ कर दो मुझे।
हजुर अब म त अब मन जानुहुन्थ्यो है यसो रियाक्सन हेर्नको लागि होइन। अब म चाहिँ साँच्ची हुनु साथीहरू देख्नै नपाउने भएँ, किनभने अब म मेरो बेबी फेरि उसलाई सुताउनु पऱ्यो नि त, ऊ सँगै टाँसेर सुतेन भने त छिनछिनमै के भन्छ चल्या चले गर्छ कि, अनि अब उठिहाल्छ।
Oh my God. सुगरे सुगरे तैँले
अनि त्यो भएको भएर म चाहिँ अब सुत्नु पऱ्यो, नभए त म नि राति भयो भने जान्थेँ यस्तो पछि पछि लाएर होइन। कस्तो हुन्छ रियाक्सन होइन, अब आफ्नो त बुढा विदेश गएको होइन, रियाक्सन पनि अब कस्तो हुन्छ सोचिरहेको छु म चाहिँ होइन।
अभी हात काट्छ सानो, हात काट्छ, हात काट्छ।
ल दिदी कति खुसी हुनुहुन्छ त आज?
म धेरै खुसी छु, 5 इयर्स पछि भेट हुँदैछ हाम्रो दुईजनाको होइन।
ओ
ल ठिक लाग्यो, एकअर्कालाई हेरे हेरे होला।
हेर हेर फेरि बिचमा
हेरे हेरे हुँदैन हौ, पुलिसका लागिसक्यो अब।
के गर्नु, बुढेसकालको माया झन् एकदम गाढा हुन्छ र है। दिदी 5 वर्षको भेट हुँदैछ है तपाईँहरूको त, 5 वर्षपछि कस्तो हुँदैछ त अनुभव, के मतलब एक्साइटमेन्ट कस्तो भइरहेछ त?
जोडेर बनाउनु अब। ठिकै।
एकदमै कतिखेर भेटौँ भइरहेको त छैन नि। आया होइन, कोही कोही त आमा कतिखेर आउला, कसरी आउला, कस्तो भएर आउला भन्ने कस्तो खुल्दुली हुन्छ नि त, त्यस्तो चाहिँ भएको छ कि भएको छैन?
आजै आउने भनेपछि कतिखेर आउला, कुन बेला आउला भनेर गेटमा यसो घरिघरि हेर्न गइरहेको छु नि हौ म।
ओ भाइ बिहानदेखि दिदीको र दाइको चाहिँ कुरा भएको भए चाहिँ होइन, कतिखेर आउने के आउने हुन त। तर अब यत्रो वर्षपछि भेट भएपछि भेट हुन लागेको छ है, कस्तो अब कस्तो होला कस्तो भएर आउला भन्ने इमेजिन भइरहन्छ होला, मेरो बुढा कस्तो भएर आउने हो। ए ल है साथीहरू, अब हाम्रो दाजु पनि आउँदै हुनुहुन्छ होइन, अब दसैँ पनि आउन लाग्यो नि त, दसैँ आउन लाग्यो। अब सबैजना दाजुभाइहरू परदेशमा भएको दाजुभाइहरू सबैजना आउन लाग्नु भएको होला, सबैजनालाई शुभ यात्रा, राम्रोसँगले आउनु होला सबैजना चाहिँ है, सबैजना चाहिँ राम्रोसँगले आउनु होला, सबैजनालाई शुभ यात्रा, राम्रोसँगले आउनु होला। अब दसैँ पनि भित्रिन लाग्यो होइन, ह्याप्पी दसैँ सबैजनालाई स्पेसली होइन, दिव्याको तर्फबाट, हामी ट्विन्स कपालको तर्फबाट है। आमा एप्पल ठुलो मम्मीलाई पनि ल्याइदियो न त, ठुलो मामुलाई पनि दिनु भन्नु छोरो।
बेबी खान्छ।
ल साथीहरू अब म चाहिँ पकाइ तुलाइमा लाग्छु। के खाएको छ नि, के हो एप्पल भन्नु नि त, एप्पल एप्पल भन्दा तिमी त बदमास हुँदै गएको छौ रे छोरो। धेरैजनाले सिन्दुर लाउनु न दिव्याका बिहा, चुरा लाउनु, पोते लाउनु भन्दै हुनुहुन्थ्यो होइन। लाउनु त मन लाग्छ, मेरो पोते 3टा पोते मेरो छोराले चुटाइदिइसक्यो, यस्तो ताने ताने गर्छ, के गर्नु है। पोते नभएर यो आज यो पातलो पोते लगाइरहेको छु, पोते लाउनै दिँदैन छोराले, के गर्नु, चुटाइदिया चुटाइदिया गर्छ। अनि चुराहरू पनि मलाई यस्तो गर्दाखेरि उसलाई त्यो बिजाउँछ जस्तो लाग्छ क्या, अनि के गर्नु, आमाको माया है, के गर्नु गाह्रो छ। अनि सिन्दुर चाहिँ बिर्स्या बिर्स्या गर्छु, के गर्नु के गर्ने यादै हुँदैन क्या अब बच्चा भइसकेपछि होइन, गाह्रो छ मलाई। के गरिरहेको? ल अब आज चाहिँ हाम्रो किचनमा के पाक्ने हो साथीहरू है। अब दिदीले चाहिँ अब मासु खानुहुन्न होइन, उहाँलाई चाहिँ अब इस्कुस सिस्कुस बोडी सोडी के के हुन्छ बनाइदिनु पर्ला। अनि त्यसपछिबाट तिमी के खान्छौ दादा, के खान्छौ? ओ भाइ तुम्हारा आइज बहुत क्युट है।
Hi hi bye hi baby, कोसँग बसेको आज तिमी? कान्छु?
यताको दिदी भएपछि यताको के भयो? म दिदी होइन, यता यहाँ।
बस्छ नि छोरो, बस्छ, शान्ति एक सेकेन्ड छैन। ऊ त चल्ल्या चल्यो अनि उसको खाएको ज्यानमा कसरी लागेको छ साथीहरू। तपाईँहरू यहाँ काइन्छु मोटाइनु भने टेन्सन लिनुहुन्छ, काइन्छु यहाँ खाएको जति सब उफ्रेर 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 सब निकालिसक्छ। आमा बाबु नफाल न, बल्ल बल्ल मैले बढालेको नि, घर सफा राख्न दिन्छ त यसले, के गर्नु र।
कहाँ त हौ मुसाको जस्तो दाँत खोइ त, हेरौँ त खोइ।
हाम्रो काव्य सिस्टर चाहिँ तरकारी पकाउन धमाधम हुनुहुन्छ होइन। के इस्कुस बनाउने? इस्कुस बनाउने?
एउटा इस्कुस, एउटा मासु, अचार, बस इतना ही।
आया, गाह्रो छ।
मासु नखाने हुन्छ नि त।
गाह्रो भयो।
कस्तो ज्यान एकदम भयो क्या। राति नुहाउनु
राति नुहाउनुहुन्छ अनि झन् गाह्रो बनाउँछ अनि। गाइस देख्न सक्नुहुन्छ यो झोलाभित्र के होला भनेर हजुरले देखिसक्नु भयो होइन। Wow flowers.
कहिले तिम्रो दिन कहिले आउला भन्ने भएको तिमीलाई? दिव्या?
हजुर।
तिमीले के चाहना थियो अरे बिहान भनेको थियो त?
ए चाहना?
मलाई पनि बुढोले त कहिले विदेश गएर आएर टक्क फुल लिएर जानु भनेको होइन। आउँछु तिमी त्यसरी?
म आइहाल्छु त, नआउने कुरा हुन्छ त दिदी होइन।
अनि छोरो अहिले जान्छ अब क्या।
छोरोलाई चेपेर फुल एउटा हातमा झुन्डाएर हिँड्ने हो।
म त बुढीभन्दा पहिले खुर्र बुढा छोरा च्याप्न आउँदै आइपुग्थ्यो होला।
अमेजिङ यार, यसरी त कसैले फुल दिएन त हौ, साँच्ची नै भन्नुपर्दा।
पहिले तिमी नै लियो त, यहाँ मैखरी दिए जस्तो गरौँ न। यो फुलै फुलको मौसम तिमीलाई के भन्छ अरे यो मान्छेले, तर एउटा के भन्छ नि भ्यालु चाहिँ, तर फुल चाहिँ किन्छन् है, त्यो फुलको भन्दा पनि मान्छेको भन्छ, किन फुल उ गर्छन् होला एकछिनको लागि जस्तो लाग्छ।
भए पनि यस्तो होइन दिदी, इम्प्रेस पार्न लागिरहेको
हो, यसै गरिदिने हो। ल लिनुहोस् त।
धन्यवाद हजुरलाई, आएको के भन्छ लाखौँ लाखौँ जियो।
दसैँको शुभकामना तिमीलाई पहिले first of all.
Thank you. दिदी लिनु, यो चाहिँ हजुरले चाहिँ दादालाई दिनु पर्यो। दादा हजुर अब आउने बेला हुन लाग्यो होइन, रेडी हुनु नि त, के जाने चिटिक्क परेर जाने हो नि त।
दाइलाई नचिन्ने नचिन्ने झुक्क्याउनु पर्छ कि क्या?
झुकाउने त हो नि, दाइलाई थाहा छैन नि त दिदी आएको। अब सरप्राइज हो नि त, हामीले दिदीलाई बोलाएको, दिदी पनि अनि दिदीले पनि सरप्राइज दिनुपर्छ दाइलाई भन्दै हुनुहुन्थ्यो नि त। अनि हामी मिलेर, हामी जस हामी ग्याङ मिलेर चाहिँ सरप्राइज दिन लागेको।
कतिजनालाई थाहा नहुन सक्छ होइन, हाम्रो चाहिँ अब दुईजना दाइ यो वर्ष बाहिरबाट आउँदै हुनुहुन्छ। म चाहिँ हल्का बिरामी पनि भएँ एकदमै धेरै। दाइलाई चाहिँ मेरो पनि सरप्राइज केही हुन्छ होला जस्तो सोचेको थिएँ, तर म एकदमै धेरै देख्न सक्नुहुन्छ मेरो फेसमा होइन चमक नै छैन। त्यही पनि दाजुभाइ हामी चाहिँ कतिजना थाहा नहुन सक्छ होइन, कहिले पनि हामी दाजुभाइ छौँ र जस्तो फिल हुन्छ, किन भन्दा हामी दाजुभाइ चाहिँ साथीभाइ साथी जत्तिकै हो। हाम्रो दाजुभाइ चाहिँ एकदमै धेरै जेठानी देउरानी के गर्नुहुन्छ थाहा छैन है, तर हामी चाहिँ दाजुभाइलाई कोही साथी पनि चाहिँदैन। पहिले पहिले चाहिँ सानो बेलामा मतलब हामीलाई एकदमै धेरै मायाले नै हुर्काउनु भयो दाइहरूले होइन, दाइहरूले एकदमै धेरै साथ सपोर्टले नै हुर्काउनु भयो हामीलाई। अनि हामी त फेरि कान्छाहरू पनि अनि जुम्ला पनि अनि एकदमै धेरै सबैको प्यारो थियो नि त। तिमीलाई थाहा, तिमीलाई पनि दिव्यालाई पनि थाहा छ होइन। खासमा हाम्रो
हेर काव्य हेर सिक कुछ सिक।
कसरी बुके नै देखाएन।
मलाई पनि देखाइन।
यहीँ बुकी चाहिँ थोत्रे बनाएर पठाउने भयो।
यिनीहरूले बासी बनाउने भयो दिदी, लुकाएर राख्नु यिनीहरूले भरोसा छैन।
बासी नै हो नि त, नयाँ होइन।
भाइले पनि सोनियाले दिए जस्तो गर्छु भन्न बिर्छ नि, कहाँ गयो भाइ? ए सँग भएर त थाहा नै छैन हौ साँच्ची हो। ल काव्य यो मौका गुमाउनु हुँदैन। यो माया।
के हुँदैछ र यहाँ?
लौ न लौ, फुल समातेर टक्क निधारमा किस गर्नु।
जुडो हातले के समाउनु भनेर नि।
औ भाइ।
मलाई फुल दिनु पर्दैन, माया दिए पुग्छ।
आश्चर्य बनाइदेऊ मलाई त।
किन यो फुल चाहिँ के को लागि? भ्यालेन्टाइन डे हो र?
होइन, अब आज दाजु आउँदै हुनुहुन्छ नि त, दाजु आउनु खुसी आउँछ हाम्रोसँग भ्यान्डे देख्न सक्नुहुन्छ साथीहरू, आफै भिडेर के के पकाइसक्नु भयो होइन, हामी त केही थाहा पनि छैन। दाल अचार सचार के के बनाउनु भयो है, म त किचनमा पनि छिर्न भ्याएको छुइनँ।
तरकारी चाहिँ मैले नै बनाएको, मासु मात्रै उहाँले बनाएको। मासु उहाँले बनाउनु भएको।
पुगी दाग लाग्छ हो तपाईँको मासु हातले नछुनु फेरि।
गन्ध आउँछ होइन?
दिव्या, तिमीले पनि देऊ नि त मलाई एकचोटि।
हजुर। ओ भाइ भयो बिचरा।
दिदीले कसरी दिन्छ त? रियालिटी कस्तो होला?
ए भगवान्, दिउँ त हो, दिउँ जेसुकै होस्।
एक्सपेक्टेसन।
ल काँदै देखाइदिए जुन दुनियाँलाई।
घुँडा टेकेर हो, घुँडा टेकेर हो,
OMG.
तपाईँले यसरी दिनु दिनु सिकिराख्नु।
घुँडा टेकेर के भन्नु पर्यो होला नि त केही त।
I love you darling.
I love you too.
I miss you.
कसैको आँखा नलाग्छ भनेर खोर्सानी ल्याइदिएछु।
यामा।
खोर्सानीको डल्लो होइन, मैले चाहिँ के भन्दै
अबे त्यो पनि हाल्नु लाग्नु भयो, डेन्जर पिरो बनाउनु लाग्नुभयो त तपाईँले त।
मैले के भनेको होइन भन्दाखेरि थोरै थियो अलि।
त्यो धुलो खुर्सानी नै पिरो थियो अलरेडी।
मेरो टपिक के थियो भन्दा नि, हामी दाजुभाइ चाहिँ अब कतिजना थाहा पनि नहुन सक्छ होइन। हामी चाहिँ एकदमै धेरै दाजुभाइ चाहिँ एकदमै धेरै मिल्छौँ। हामी जेठानी देउरानीहरू यहाँ हुनुहुन्छ होइन। हामी कहिले पनि जेठानी देउरानीलाई पनि राम्रोसँग मिल्नु भनेर पनि हाम्रो दिदी बहिनी जस्तै भनेर सम्झेर हुन्छौँ होइन।
भन्नै पर्दैन नि हामी त मिलिहाल्छौँ नि।
तर हामी दाजुभाइलाई चाहिँ दसैँ आउँदाखेरि कोही साथी हाम्रो अडियन्सै भन्नुपर्दा हाम्रो साथीभाइ छैनन्, तर दाजुभाइ आउने भएपछि कोही पनि चाहिँदैन जस्तो पनि फिल हुन्छ कुनै बेला हामी होइन।
दिदी डाक लाग्छ मैले त उहाँ
तास खेल्ने बेलामा
बस गर यार, ओइलिने जग्गा पर्छ।
दाजुहरूलाई पनि दिएछु होला। दाइ हजुरले यो भिडियो हेर्नुभयो भने हजुरले पनि जुठो जुठो फुल दिए तिमीहरूले सबले पास पास गरेर मलाई दिएन भन्नु होला। यो हामीले बिहा जस्तो
कतिजना फेरि थाहा नहुन सक्छ, एउटा कुरा थाहा नहुन सक्छ है। हाम्रो दाइहरूको त फेरि एकदम धेरै सरप्राइज माथि सरप्राइज छ, किन भन्दा हाम्रो भाउजू नयाँ भाउजू पनि हुनेवाला हुनुहुन्छ, सानै होइन
फेरि से शादी हो रही है।
ओ हाम्रो भाउजू र दाइको चाहिँ बिहे पनि हुँदैछ है साथीहरू।
है, बिहे पनि भएको छैन होइन, कम्प्लिटली के भन्ने त्यसलाई, छोरी भइसक्यो होइन, आधुनिक बिहे हुन लागेको छ होइन।
बिहे पनि भएको छैन, छोरा छोरी चाहिँ भइसक्यो।
छोराछोरी
छोराछोरी भएपछि बिहे गर्न पाइँदो रहेछ।
मन छोराछोरी हुर्काएर बिहे गर्नुपर्छ क्या हो एकलट।
साथीहरू बिहे चाहिँ भएको छैन तर एउटा छोरी चाहिँ छ है गाइस।
साथीहरू अनमोलमा नपर्नु होला।
होइन पहिला के अब हामीलाई मम्मीहरूले रिस उठ्यो तेरो बाउको बिहे देखाइदिन्छु भन्थ्यो। आज त होइन बाबाको बिहे छोराछोरी देख्न पाइन्छ।
फेरि छोराछोरी देखाउनु मिल्दैन भन्छ, जन्ती लिएर गएको हुन्छन् आजभोलि त, अचम्मै लाग्छ क्या।
हो त।
त्यो पहिले पुरानो नियमहरू चाहिँ पनि भयो। तर खासमा के हो भने
होइन, तर कुन कुन कास्टमा त बिहे गए यस्तो भाइहरू गएपछि अनि बच्चा भएपछि नै दिँदो रहेछ नि त।
यहाँ राख्यो, यहाँ राख्यो, यहाँ कतिजनालाई के हो भने हाम्रो दाईहरूको चाहिँ टिकाटालो भएको छैन, रीतिअनुसार एउटा के भएको छैन भन्दाखेरि चाहिँ बाधा भनौँ न, बाधा फुकाएको छैन। त्यही भएर चाहिँ यसपालि नयाँ भाउजू भित्र आएर बल्ल हाम्रो दसैँ भित्रिन्छ होइन त।
यो खुसियालीमा के पनि खाइहाल्नु देखेपछि फेरि बर्दास नै हुने।
Yes, what is this, what is this?
अब नानीको अगाडि बिचरा
खुसियालीमा
के के आइरहेछ कालु?
नानी।
तिमी खान नपाउनु भयो, तिमी हेरेको हेरे। ओमिन्ची को खाने हो, को हेर्ने हो?
के के हो
बर्फी।
दाजु खुसियालीमा के के हो यो मिठाई सिठाई?
दाजुलाई चाहिँ छैन होला।
तपाईँ कुन खानुहुन्छ? एउटा खानु, दिदीले एउटा खानु।
मलाई थोरै दिनु, ए थोरै मलाई, म धेरै खाँदिनँ।
हजुर, दुइटै दुध थोरै थोरै पनि त सेयर गरेर खाऊ
एउटा प्लेटमा राख्नु त।
त्यही भनेर
प्लेटमा।
सेयरिङ is caring भन्ने थाहा छैन।
उहाँ फेरि केही खानुहुन्न हौ, कस्तो ज्ञानी त।
नखाएको भए त म यस्तो हुन्थेँ।
अस्ति हाम्रो नन्द बहिनी हुनुहुन्थ्यो नि, कोरोना पनि त्यस्तै केही नखाने, खानेकुरा नमिल्ने।
खाने मान्छे काम लाग्छ नि त हौ, हामी यहाँ काम लागिरहेछौँ।
ल यो बुकी चाहिँ ओह्याउनु भएन है, बुवाले बेलुका आइआउनु
यस्तो कुल्फी सुल्फी पनि आएर रहेछ साथीहरू घरमा होइन। हामी चाहिँ बच्चा जस्तै भएको छौँ होइन, केही घरमा आयो भने दाजुहरूले लिएर आउनुहुन्छ पोका पोकी होइन।
तर म
पुरै खुसी भएर हामी कचौरा प्लेट बोकेर आउँछौँ।
कतिजना थाहा नहुन सक्छ, म चाहिँ विकल्पले मिठाई सिठाई केक सेकहरू एकदम खुसी बनाउनको लागि बोकाएर हुन्छ, किन भन्दा मलाई मन नपरे पनि यिनीहरूलाई मनपर्छ भनेर ल्याइदिरहेको हुन्छ। ल्याएको थाहा छ होइन
हामी चाहिँ फेरि सरलक के दुई कुल्फी के हो यो?
दा तैँले खानुपर्छ स्पेसल यो म नखाऊँ त खा।
बर्फी, बर्फी भाइले पनि ल्याऊ, भाइ पनि
बर्फी साथीहरू, बर्फी।
ए भाइ पनि छ, बुढाबुढी आधा आधा साला पनि आधा।
हुनुहुन्छ होइन, थोरै मात्रै
मेरो बुढा आधी दिन त हेर म कसरी खान सक्छु नदिकन फेरि।
ए प्रभु यहाँ छ आधी, तँसँग यहाँ भन्नु कि।
ए छ ए हामी त माया भन्ने कुरा यस्तो
नि आधी आएको कि।
भयो। तपाईँ नराख्नु, तपाईँलाई वेट कम छ
अघि भने म टाढो जानु हो
तर अलिक कम, धेरै दुलाउनु भयो।
तपाईँको। डार्लिङ ए तपाईँलाई आधी, यहाँ दिदीले पनि आधी राखिदिन्छु
खुसियालीमा मासु चाखिदिउँला। के एउटा
तँसँग यहाँ म
भन्नु जानुभयो। नखाने तपाईँ? मासु चाख्नु ल्याउनु भएको रहेछ उहाँले चाहिँ फेरि अब यो गुलियो खानु कि पहिला पिरो खाएर अनि गुलियो खानु होला हौ साथीहरू।
मासु मिठाई खानु कि मासु खानु भयो अनि पहिला खानु
चाख्नु ल्याइहाल्नु भयो, चाख्दिउँ दिदी।
यो हामी त कहाँ बेहोरा।
ए दिदी त फेरि भेजिटेरियन, प्योर भेजिटेरियन।
मासु भनेको त हामी हाँसिहाल्छौँ।
ल चाखौँ। उहाँले फेरि भान्सामा छुँदै छुनुहुन्न, छोरा छोरी यस्तो मिठो बनाउनुहुन्छ कि आउनै चाटौँ चाटौँ लाएर हुन्छ। अनि अलि राम्रो राम्रो मासु ल्याउनुपर्छ नि त चाख्दा त, के हड्डी हड्डी छ त। ल के तरिका यो, कुन चाहिँ एउटा राम्रो चुज गरौँ भनेको सब घाँटी घोडा। ल मैले खाने खालको त एउटा पनि भेटिनँ हौ साथी।
ल है साथीहरू, के गर्नु, दसैँ पनि भन्दा भन्दै आइसक्यो है। दसैँ सपिङ पनि गरेको छैन
अब
यसपालि बुढाबुढी पुरै दसैँ बियर ल्याएर जिपेर जाने भन्छ भोजपुर।
यो पालि। सोच विचार गरेर ध्यान गरेर अनि भन्दा थोरै चाख्ने दिदी।
भेजिटेरियन भनेर थोरै चाख्ने रे, क्या बात करती है।
भयो।
खै हड्डी हड्डी छ त यार, म त कुन खान्छु।
खतरा मिठो भएको तर खानु हड्डी खानु त मजा आउँछ त, मासुको के यो त सुतिसकेको मान्छे जारा दूर उठ्यो कि गर्दै
दाइ आउनुभन्दा अगाडि नै यहाँ भोज पार्टी गर्न थालिसक्यो, के हो पारा यो?
अब दाइको अगाडि गर्न अप्ठ्यारो हुन्छ नि त, बुहारी भयो के गर्नु होइन क्या भयो।
त्यो गुल्ली ल्याऊ त मलाई। गुल्यो क्या गुल्यो। ए बर्फी दियो अरे भाइ चाहिँ दाइ पनि हुनुहुन्थ्यो होइन?
ए बुहारी मान्छे अब दाइको अगाडि मासु खान नि अप्ठ्यारो,
भान्सेले दिइसकेपछि खानुभयो होइन?
दाइ नभए खाइदिनु खान्छ ल।
आज चाहिँ काई चाहिँ सुतिसक्यो भने दुध सब दौडेको दौडेको उक्रेको उक्रे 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 थियो है।
छोरो हेरिरहेको छ होला फेरि।
यो देखेर चाहिँ मेरो छोराको याद आयो। अब के गर्नु, खाने बेला को कुरा सम्झ्यौँ। अब
खास कसले ल्याएको रे यति राति राति?
सबका दिदीहरूले चाहिँ होइन काई गयो भने के गर्नु, खायो छोरा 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 सम्झिरहेको हुन्थ्यो। अहिले आफू त्यस्तो भएको।
कसले ल्याएको भन्थ्यो ब्रिटिसको डाइलग मार्यो त काव्या।
यो हाम्रो दाजुले ल्याउनु भएको हामीलाई यस्तो खुसी पार्नलाई।
के त्योभन्दा पनि मैले के के लिएर आउँदैन तिमीहरूलाई?
कहिले कहिले के, कहिले मिठाई, कहिले जेरी, कहिले मोमो, कहिले चाउमिन।
मसँग त पैसै हुँदैन, कहाँ ल्याउनु त? रोल होइन, यिनीहरूलाई मन पर्ने कुराहरू ल्याइदिइरहन्छु म।
हो र मेरो बुढाले केही नल्याउनु, बुढी छ भने बिर्सिनुहुन्छ कि क्या,
होइन म त केही खान लाग्यो भने पनि
कसरी बिर्सिन सक्नुहुन्छ है।
खै आउने बेला बालक छ बिचरा नाबालक,
त्यहाँ परको चाहिँ फुल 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 रेडी भइरहेको त हौ। दाइ कति बजी आउनुहुने र?
अब आउने बेला भन्दा हामी नास्ता पानी गरेर जान्छौँ। को को जाने?
म त बासी भात पनि खाइसकेँ, अब त म त सुत्दा नि हुन्छ। दाइ आउनु त सब भुस सरप्राइज हामी होइन, दाइको सरप्राइज हो।
पाहुना आउँछ। त्यो लास्टै मिठो भएको भेनाजु।
छोरालाई देखाउने हाल्नु पर्ने, यसो काखमा राखेर हालिदिनु बिना वाटरको।
सानो तिमीहरू दादा बुवा साह्रै सुहाएछ त।
के के खाउन त हजुर? केटोले त कपाल मस्त छोडेको त आज त। कपाल
उहाँको एक्स गर्लफ्रेन्डको अनि उहाँको चक्कर चलिरहेको नि, त्यही भएर आज ज्यान घटिरहेको थियो।
के के अरे के अरे घट्नु पनि यस्तो कि म त उनै चल्नै नसक्ने गरेर थियो होइन। दिदी मेरो कपाल कस्तो राम्रो हुन त यी यस्तो भइसक्यो अनि यस्तो यति त्यो चल्नै नसक्ने के भयो भयो म त कति रिस उठ्यो।
बेकार खाइसक्यो, चिसो हाल्दैन।
दिदी कति खानुहुन्छ आज?
छोरो
खाएको हेरेर
खानु न, हाम्रो मासु भएको हात
छोरो
ए ल
खानु
दुइटै निकालेर राख्नु न।
खानु, तपाईँलाई जति इच्छा छ मन नजाइकन
आज मुख मिठा गर्नुहोस्।
हालेर खान सक्नुहुन्छ।
होइन, खानु तपाईँ हालेर खानु अनि हामी
कतिजनालाई होइन, हाम्रो यो वर्ष चाहिँ दुईजना दाईहरू, एकजना दाई त पहिले पनि देखिसक्नु भयो हो, उहाँ दाई पनि फेरि आउँदै हुनुहुन्छ बिदामा।
बरु तपाईँ भाइको
प्लस अनि
यो पालि जस्तो एकदमै घर हराभरा हुनुभयो होइन, एकदमै रमाइलो हुनुभयो।
ऊ काव्य र सङ्कल्पले गर्दाखेरि चाहिँ रोकिने, उनीहरू चाहिँ रोकिरहेको छन् होइन।
उनीहरूले बाटो छेके
लाग्न खोज्यो छेक्नु
के गर्नु त, अस्ति अर्को वर्ष मैले त छेकिनँ हौ साँच्चै, त म त गएँ।
कसले
अस्ति वर्ष गयो नि त हामी नि माइत।
माइत माइत गएको नि कहाँ घर गयो, गयो त, घर गयो त अनि
घर जानुपर्ने घर हो माइत भन्दा पनि घर घर माइत आउने हो होइन, माइत घर घर माइत आउने हो नियम अनुसार चाहिँ
माइत पनि जानुपर्ने हो नि किन होइन।
के हो नियमको लागू गर्ने हो भने चाहिँ खान्छौ दादा?
हामी।
तिमी पनि खान्छौ?
मेरो भएको छैन, के गर्छ।
अलिक बेला भएको छैन है, दादा जत्रो हो, तिमीलाई त्यो जे पनि खुवाइदिन्छु म।
लाएर दिएन,
गाह्रो छ त बुढो, खाऊ न खाऊ, तपाईँले नाइसक्नु भएको छ खानु पनि नलाग्यो।
खोकी लागिरहेको तिमीहरूलाई दिँदैछ।
भाउजू एयरपोर्टमा त राम्री भएर जानु पर्छ त्यसो भने त स्वागत गर्नुलाई त।
अँ
ए 5 वर्षपछि पो भेट हुँदैछ त हौ।
टिकटक भेट्न जाने टिकटक बनाइदिउँला सरप्राइज।
4 वर्षपछि ए हाम्रो लिटल ब्रदर पनि हुन्छ त हौ, बोलाउनु त।
ए अँ, त्यसलाई यहाँ राख एउटा उसमा।
टिकटकमा खासै एक्टिभ हुनुहुन्न कि नत्र कहाँबाट बाहिर
लिटल ब्रदरले गर्नुहुन्छ भने बात सकेन होइन।
झडा परिरहेको तिनीहरूको कति झडा पर्छ बुढाहरूको।
होइन, मिल्नु झगडा गर्नु आजभोलि स्वाभाविक हो।
माया बढ्छ।
दुई मिनटमा दिल मलाई चाहिँ त्यस्तो मतलब लाग्दैन, किन भन्दा त्यो नेचुरल हो।
म भाँडो खान्छु है। को म?
म त नखाने।
तपाईँ सक्नु तपाईँ
त्यो सन्चो खाम न। कास के हो र यो? के हो के हो?
केक।
केक त नखाऊँ होला।
भाइ कुन हो बाहिर?
भाइले बाबु सुताइरह होला, ऊ काइन्छ।
एकैछिन पक्र।
राखिदेऊ न उसलाई।
यससँग भाले यत्रो खानु।
कस्तो छ त, मिठो छ?
मैले अस्ति नै खाएको हो, म खाएको छु। अनि त्यो फ्लेभर चाहिँ खाएको चाहिँ भाइ, आज दाइ खुसी
केक काट्नु पर्ने अगाडि नै खाइसकेको छ त भएन।
पछाडि खानु नि अब हामी स्पेसल।
ल भाइले पनि देऊ।
अप्ठ्यारो लाग्छ कि लाज लाग्छ अनि त्यो भएर।
उ यहाँ पनि थियो नि त्यो मिठ चक्लेट।
पुरै मिक्स छ।
मिठाई दिव्या ऊ त्यो बर्फी नि त्यो भाइले।
त्यो एउटा खुट्टो
हेट, जे होस् मान्छे आउनुभन्दा अगाडि नै हाम्रो चाहिँ
अनि अब दाइ आएपछि नि खानु
कोही निदाइन्छ भनेर होइन, यहाँनिर चाहिँ सुरुवात भइसक्यो।
अब हामी सुत्छौँ, दाइलाई बिहान उठेपछि भेट्छौँ अब।
हो, खानासाना खाएर दाइले भेट्नु त टाइम लाग्छ नि त। कति बजिसक्यो यहाँनिर भन्दाखेरि 8 बज्यो, 9 त।
8 बजे दाइ 10 बजी आउनुहुन्छ, अनि त्यो भएको भएर चाहिँ अब हामी चाहिँ
11 बज्छ होला। तपाईँहरूले सरप्राइज दिला भन्दा फेरि दाइले चाहिँ दिला कि घर बाहिर।
8, 9, 10, 11 बज्छ।
11 बज्छ होला है।
म चाहिँ अलिकति रिकभर भए जस्तो फिल हुँदैछ, देख्न सक्नुहुन्छ होइन। मेरो चाहिँ लुक्स पुरै राउडीवाला लुक्स भइसकेको छ, दारी या चस्ससितले राउडी मुछ घुमाके जस्तो पुरै भइसकेको छ होइन। किन भन्दा एकदमै धेरै त्यो म चाहिँ विकनेस जस्तो फिल भएर होइन, अनि हस्पिटलै जानुपर्छ कि क्या जस्तो फिल भएको थियो। फाइनली हल्का ठिक भयो। अनि दाइ पनि आउनु हुने भएछ। मैले त तानेको होइन, डेट पनि थाहा थिएन। भाउजूले पनि सरप्राइज दिएर आइपुग्नु भएपछि चाहिँ थाहा भयो बल्ल। अनि हाम्रो दाईहरू चाहिँ अर्को पनि एकजना दाई आउँदै हुनुहुन्छ। अनि सबैजना यसपालि चाहिँ दाजुभाइ सबैजना मिलेर दसैँमा रमाइलो गरौँला भन्ने सोच थियो होइन। तर हाम्रो प्रेग्नेन्सी वुमनहरूले गर्दा छेकिनु भएको छ, छेकिया छ होइन।
अहिले केही भन्न मिल्दैन त्यसो।
केही पनि भन्न मिलेन, हाम्रो प्लानिङ जे पनि हुनसक्छ कि कसो छोरोले नै नयाँ मान्छे हेरेर
अब त्यो कुरा हाम्रो त प्लानिङ अगाडिदेखि हुँदैन होइन, पछि अब एक्कासी हुन्छ है।
के हुन्छ देश दसैँमा जे जसो भए पनि, जहाँसुकै भए पनि, जेसुकै भए पनि आफ्नो जन्म घरमा जानुको चाहिँ उत्साह नै छुट्टै हुन्छ होइन।
अब हेरौँ।
किन भन्दा मम्मी बुवा पनि गइहाल्नु भयो, कहिलेकाहीँ त बसिदिनुहुन्थ्यो होइन, छोराछोरी आउँछन् होला भन्ने, ए हुन्न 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 भनेर चाहिँ गइहाल्नु जानुभयो।
बोकिरहेको थियो
त्यही नै हो। अब चाहिँ हामी दाईको इन्तजारमा छौँ होइन त, दाईको पर्खाइमा छौँ। ए छोरो, आज फर्स्ट टाइम कोसँग भेट हुँदैछ छोरोको?
ठुलो ड्याडीसँग भन्दा नि छ नि।
खाना खाएर जान्न, भात खाएर जान्न।
फर्स्ट टाइम होला हौ।
पाकिसक्यो। कहाँ अहिले आउनु, बस्नु न एकछिन अनि।